नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। नेपाल र भारत बीच विभिन्न चार सम्झौता, बिजुली निर्यात सहमति पत्रमा हस्ताक्षर, भूकम्प पीडितलाई 10 अर्ब सहयोग घोषणा। राष्ट्रिय सभा निर्वाचन नजिकै गर्दा ठूला दललाई भागबण्डाको चटारो, सत्ता घटकदेखि प्रतिपक्षसम्मलाई मिलाउनै सकस। देशको अवस्था नजिकबाट निहालिरहेको पूर्व राजा शाहको प्रतिक्रिया, आफू कहीँकतै नगई नेपालीकै साथमा रहेको भनाई। युद्धग्रस्त रुस र युक्रेनमा सरकारले लगायो संस्कृतिमा रोक, अर्को व्यवस्था नभएसम्मका लागि स्थगित। र उत्पादन र माग अनुसार खाद्यान्नमा मुलुक सहज अवस्थामा नरहेको सरकारको भनाई, धान उत्पादन 50% कम हुने संकेत। अब समाचार विस्तारमा। नेपाल र भारत बीच चारवटा सहमतिमा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकपछि ऊर्जा व्यापार सम्झौता सहितका सहमतिमा हस्ताक्षर भएको हो। यो सहमतिसँगै भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाटसम्म विद्युत लैजाने विषयले पूर्णता पाएको छ। सहमतिसँगै नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपणका लागि र हाई तथा इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयन भारतले सहयोग गर्ने भएको छ। यस्तै भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि भारतले 10 अर्ब रुपैयाँ अनुदान पनि सहयोग गर्ने सहमति भएको छ। एक रिपोर्ट। नेपाल भारत बीच विभिन्न चारवटा महत्वपूर्ण विषयमा सम्झौता भएको छ। आगामी 10 वर्षभित्र नेपालबाट भारतमा 10,000 मेगावाट बिजुली निर्यात सहित चारवटा सम्झौतामा हस्ताक्षर भएको हो। बिहिबार भएको नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा उक्त सम्झौता भएको छ, जसमा 10 वर्षमा नेपालबाट भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने, जाजरकोटका भूकम्प पीडितको पुनर्स्थापनाका लागि 10 अर्ब रुपैयाँ सहयोग गर्ने र नेपाली स्याटेलाइट प्रक्षेपण बारेमा पनि सम्झौता भएको छ। High compact community development project HICDP कार्यान्वयन सहमतिमा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका छन्। यो सहमति अनुसार काठमाडौँ स्थित भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्न सक्नेछ। यसका साथै नेपाल भारत सम्बन्ध सुदृढ बनाउने कनेक्टिभिटी, ट्रेड पावर एसोसिएट र पावर ट्रेडको विषयमा पनि छलफल भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशंकरको संयुक्त अध्यक्षतामा बिहिबार बसेको बैठक काठमाडौँको याक एन्ड एती होटलमा 1 घण्टा भन्दा धेरै चलेको थियो। बैठकमा नेपाल भारत तीनवटा मुख्य क्रस बोर्डर ट्रान्समिसन लाइन 132 केबीको उद्घाटन पनि भएको छ। परराष्ट्र प्रवक्ता अमृत राईले रक्सौल परवानीपुर कुसवा कटैया र न्यू नौचुना मनैया प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन भएको बताए। यी प्रसारण लाइनबाट नेपाल र भारतमा विद्युत आयात तथा निर्यात हुनेछ। यससँगै नेपाल भारत विद्युत व्यापार पनि अब झन सहज हुने अपेक्षा गरिएको छ।
अनि अर्को तिनवटा जुन भनेको थिएँ नि मैले, त्यो प्रसारण लाइनको 132 केबी प्रसारण लाइनको क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ एउटा रसोल परवानीपुर लाइन, अर्को सेकेन्ड सर्किट अफ कटैया कुसा र थर्ड चाहिँ नौतनवा मैनवा लाइन, यो तिनवटा 132 केबी प्रसारण लाइन को आज इनोग्रेसन भएको छ।
दुई देशका ऊर्जा सचिवहरूका बीचमा Nepal Academy of Science and Technology र न्यू स्पेस इन्डिया लिमिटेड बीच नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने पनि सहमति भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले 132 केबी पावर क्षमताका तीनवटा प्रसारण लाइनको उद्घाटन भएको बताउँदै यसले नेपाल भारतका बीचमा ऊर्जा आदान प्रदानमा ठूलो सहयोग पुग्ने बताए।
132 केबीमा इम्पोर्ट र एक्सपोर्ट दुइटै हुन सक्छ भैरवबाट पश्चिममा। र यो रक्सोल परवानीपुरको सेकेन्ड सर्किट र कुसा कटैयाको सेकेन्ड सर्किट लाइन पनि आज उद्घाटन भएको छ। यी सबै चाहिँ लाइनहरूको निर्माणले नेपाल भारत बिचको चाहिँ इनर्जी एक्सचेन्ज, पावर एक्सचेन्जमा चाहिँ ठूलो सहयोग पुग्नेछ।
घिसिङले ट्रान्समिसन लाइनको सम्बन्धमा भोलि चितवनमा ऊर्जा सचिव तहको बैठक बस्ने पनि जानकारी दिए। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशंकर 2 दिने नेपाल भ्रमणका लागि आएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल सहित विभिन्न राजनीतिक दलका शीर्ष नेतासँग भेटघाट गरेका विदेश मन्त्री एस जयशंकर शुक्रबार भारत फर्किनेछन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग आजको सहमतिसँगै 10,000 मेगावाट विद्युत निर्यातको ग्यारेन्टी भएको प्रतिक्रिया दिनुभएको छ। आज रामेछापको बेथान पुग्नुभएका प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेटपछि नेपालको विद्युत निर्यातको ग्यारेन्टी भएको बताउनु भएको हो। साथै उहाँले शक्ति प्रक्रियाका बाँकी काम सहजताका राष्ट्रिय सभामा एमालेलाई सिट दिन खोजिएको समेत प्रतिक्रिया दिनुभएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने प्रक्रिया सुरु भएको बताएका छन्। बिहिबार नेपाल र भारतबीचको सचिव स्तरीय बैठकमा औपचारिक रूपमा व्यापार सम्बन्धी सम्झौतामा अन्तिम हस्ताक्षर भएको हो। रामेछापको सुनापाती गाउँपालिका वार्ड नम्बर 4 स्थित पानीघाटमा आयोजित 27औं बेथान वीरता दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणका क्रममा भएको समझदारीले मूर्त रूप लिएको बताए। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा दुई पक्षीय सम्झौता भएसँगै भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने प्रक्रिया सुरु भएको उनको भनाइ थियो।
भारतका विदेश मन्त्रीको आज नेपाल भ्रमण र विदेश मन्त्रीसँग सिंहदरबारमा भेटेर म सिधै त्यहाँबाट बेथान आएको छु र एउटा महत्त्वपूर्ण काम आज भयो, त्यो खुसियाली पनि म तपाईहरुसँग साट्न चाहन्छु। 10,000 मेगावाटको विद्युत सम्झौतामा सहमति जो भएको थियो आज अन्तिम हस्ताक्षर भयो। यो सम्पूर्ण हामी नेपालीहरूको निम्ति खुसीको कुरा हो।
सम्झौता अनुसार नेपालले भारतलाई अब 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्नेछ। प्रधानमन्त्रीले गत जेठमा गरेको भारत भ्रमणका क्रममा यो सन्दर्भमा सहमति भएको थियो। हैदराबाद हाउसमा प्रचण्डसँगको भेटपछि भारतीय समकक्षी नरेन्द्र मोदीले दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागि र दुई देशका बीच सहमति भएको बताएका थिए। यसैगरी प्रधानमन्त्री प्रचण्डले आफूले सरकार गठन गरेदेखि नै सत्ता र प्रतिपक्षबीच सहमति चाहेको पनि खुलासा गरेका छन्। गठबन्धन पुरै अवधि कायम रहने दावी गरेका प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम सहजताका साथ अघि बढाउन सत्ता पक्ष र प्रतिपक्ष बीच हुन सक्ने सहमति आफूले चाहेको भन्दै राष्ट्रिय सभामा एमालेलाई सिट दिन खोजिएको तर्फ समेत संकेत गरे।
प्रतिपक्षमा भएको राजनीतिक दललाई एउटा मात्रै समितिको सभापति दिने परम्परा थियो, लेखा समिति। जो प्रतिपक्षमा हुन्छ त्यो चाहिँ लेखा समितिको मात्रै सभापति हुन्छ। तर हामीले सदन सुचारू गर्न सजिलो होस्, विधेयकहरू अगाडि बढाउन सजिलो होस् भन्नको लागि हामीले यो पटक लेखा सहित तीनटा समितिको सभापति नेकपा एमालेलाई दिने समझदारी गर्यौं र दियौं पनि। तर यसको अर्थ गठबन्धनमा कुनै खालको आँच पुर्याउने हिसाबले होइन र हुन पनि सक्दैन।
साथै उनले सदन चलाउन सहज बनाउन केही महिना अघि संघीय संसदको समिति गठन गर्दा नै उदारता प्रदर्शन गरेको बताए। उनले प्रतिपक्षलाई लेखा समिति मात्रै दिने परम्परा रहेकोमा 3वटा समिति दिएको पनि उल्लेख गरे। साथै प्रचण्डले सरकारका काम अझै राम्रो गर्नुपर्छ भन्ने हुटुटी आफूभित्र रहेको समेत सुनाएका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
राष्ट्रिय सभामा रिक्त 19 सीटका लागि निर्वाचन नजिकिँदै गर्दा दलहरूको दौडधुप तीव्र बनेको छ। पार्टीभित्रदेखि सत्ता गठबन्धन हुँदै एमालेलाई मिलाउने सम्मका दौडधुप जारी छन्। बालुवाटारमा छलफल भएका छन्, तर ठोस निष्कर्ष भने जुट्न सकेको छैन। एमाले 6 सीट आफूलाई दिनुपर्ने माग गरेको छ भने गठबन्धनले 3 सीटको प्रस्ताव गर्दा एकीकृत समाजवादी भने चिडिएको छ। एक रिपोर्ट।
सत्ता गठबन्धनमा राष्ट्रिय सभाको सीट बाँडफाँड पेचिलो बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 6 सीट मागेपछि भागबण्डा थप पेचिलो बनेको हो। एमाले 6 सीट मागेपछि गठबन्धनले पनि नयाँ शर्त तेर्स्याएको छ। गठबन्धनले टीआरसी विधेयक पारित गर्नुपर्ने शर्त अगाडि सारेको हो।
बालुवाटारमा बिहिबार बिहान बसेको गठबन्धनका प्रमुख दलको बैठकले भागबण्डाको विषय टुङ्ग्याउन नसकेको र एमाले पनि सीटको प्रस्ताव राखेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। बैठकमा एमाले 6 सीट मागेको प्रधानमन्त्री प्रचण्डले बताएको भन्दै उनले शान्ति प्रक्रिया टुङ्ग्याउन एमालेलाई पनि सहमतिमै लिएर जाउँ भन्ने प्रचण्डको मनसाय रहेको र के गर्न सकिन्छ भन्दै प्रस्ताव राखेको पनि नेता लेखकको भनाइ छ।
सरकारमा सहभागी राजनीतिक दलहरू, चार राजनीतिक दलका नेताहरूको छलफल भएको छ। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, चारवटा पार्टीका नेताहरूको बिचमा छलफल भएको छ। मूलत राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै लिएर छलफल भएको छ र सबै पार्टीले आन्तरिक रूपले पनि छलफल गरिराख्नु परिरहेछ र पार्टी पार्टीका बिचमा पनि छलफल भइरहेका हुनाले छलफललाई निरन्तरता दिने होइन। यो लोकतन्त्रमा संवाद, सहमति, सहकार्य भन्ने कुरा त कहाँ टुङ्गिन्छ? राष्ट्रिय सभा होइन, एमालेसँग समसामयिक राजनीतिक विषयमै छलफल भइराखेको हो होइन, र गठबन्धनका दलहरूका बिचमा राष्ट्रिय सभाकै विषयमा छलफल भइरहेको हो।
तर गठबन्धनमा रहेका अन्य दलले एमाले पहिला पनि संसदीय समितिमा आफूले भाग पाए टीआरसी विधेयक अगाडि बढाउने बताएर दुईवटा समिति दिए पनि अझै बहानाबाजी गरेको आरोप लगाएका छन्। यद्यपि चार दलबीचको एकतामा असर नगर्ने गरी राष्ट्रिय सभामा एमालेलाई पनि सँगै लैजान सकिनेमा भने नेताहरूले जोड दिएका थिए। यसअघि पनि एमाले टीआरसी विधेयकलाई देखाएरै दुईवटा समितिको सभापति लिएको र सीट बाँडफाँड टुङ्गो नलागेसम्म गठबन्धन दलभित्र पनि नटुङ्गिने नेताहरूको प्रतिक्रिया छ। नेता लेखकले बिहिबार बेलुका वा शुक्रबार बिहान कानून समितिको बैठक बस्ने र त्यसमा एमालेको भाषा कस्तो आउँछ सोही अनुसार अघि बढ्ने तयारी रहेको पनि बताए।
यो राजनीतिक दलहरूका बिचमा राजनीतिक विषयका सँगसँगै विभिन्न विषयमा छलफल हुने, संवाद हुने, सहमति गरेर जाने कुराहरू भइ नै राख्छन्। मूलत लोकतन्त्रमा बहुदलीय व्यवस्थामा संसदीय व्यवस्था यो प्रतिस्पर्धाकै व्यवस्था हो, तर प्रतिस्पर्धाका सँगसँगै विभिन्न विषयहरूमा संवाद हुने, सहमति हुने, सहकार्य हुने कुरा पनि लोकतन्त्रकै एउटा पाटो हो, पक्ष हो। त्यसो भएको हुनाले समसामयिक विषयमा पनि संवाद भइरहन्छन्, सहमतिहरू भइराख्छन् र कुनै विषय विशेषमा पनि संवाद र सहमति भइरहन्छ। अहिलेलाई म के आग्रह गर्न चाहन्छु भने गठबन्धनका राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सभाकै विषयलाई केन्द्रमा राखेर छलफल भइरहेको छ। एमालेसँग समग्रतामा समसामयिक विषयमा पनि छलफल भइरहेको छ।
गठबन्धनका राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सभाकै विषयमा केन्द्रित रहेर छलफल भइरहेको छ। यद्यपि एमालेलाई भागबण्डा गरेर सीट बाँड्ने विषयमा एकीकृत समाजवादी भने सकारात्मक छैन। एमालेलाई भाग दिन उपेन्द्र यादव सहमत भए पनि माधव नेपाल चिडिएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। यता सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस र माओवादी केन्द्रले भने एमालेलाई 3 सीट दिएर अघि बढ्न सकिने बताएका छन्। यसैबीच राष्ट्रिय सभामा एमालेलाई भाग दिन कांग्रेस माओवादीबीच चलेको छलफलपछि कांग्रेस नेता शेखर कोइराला भने आक्रोशित देखिएका छन्। उनले कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा गठबन्धन नै धरा पर्यो भनेर रोइलो गर्नेहरू अहिले एमालेसँग मिल्न थालेको भन्दै आक्रोश पोखेका हुन्। उनले विभिन्न काण्डबाट बच्न कांग्रेस र माओवादीलाई एमालेको साथ चाहिएको गम्भीर आरोप समेत लगाएका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छन्को। राष्ट्रिय सभाको 19 सीटको भागबण्डाका लागि सत्ता गठबन्धन दल र प्रमुख प्रतिपक्षका शीर्ष नेताको दौडधुप हेर्न लायकको देखिन्छ। यो दौडधुपले राष्ट्रिय सहमतिका लागि सहमति नभए पनि पदको भागबण्डाका लागि भने दलहरू कतिसम्म गर्न सक्छन् भन्ने पनि देखाएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, राष्ट्रिय सभामा भागबण्डाका लागि राजनैतिक दलका नेताको दौडधुप तपाईलाई कस्तो लागेको छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
अब आफू स्वतन्त्र भएर लडेर जति सिट ल्याउन सकिन्छ त्यो गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ अब यो सिन्डिकेट जस्तै पो मिलेर खाउँ, अरू कसैलाई चाहिँ आउन नदिउँ, छिर्न नदिउँ भन्ने चाहिँ एउटा प्रपञ्च जस्तो देखिन्छ। यसले देशलाई फाइदा गर्दैन।
उहाँहरूले गर्नुपर्ने त जो योग्य छ, जो इमान्दार छ, त्यो व्यक्तिलाई पो पठाउनु पर्ने त। भाग लगाएर एउटा फटालाई पठाइदिने।
सबै यो खेलहरू भनेको कुर्सीको लागि चाहिँ यी ठुल्ठुला भरौरा नेताहरूले चाहिँ आफ्नो स्वार्थीको लागि चाहिँ गरेको जस्तो लाग्छ मेरो बुझाइमा त।
कुनै पनि दलहरूले चाहिँ अहिले कुनै राम्रो काम गरेको पनि देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हामी चाहिँ अलि युवाहरू जागरण भएका थियौँ। अरूमा चाहिँ अब हामीलाई त्यति खास शङ्का चाहिँ छैन। त्योमा तिनीहरू लडाइँ झगडा कुर्सी तनातन बाहेक अरू केही कामै छैन तिनीहरूसँग।
यिनीहरू जति मिले पनि यो कसरत राम्रो होइन होला जस्तो छैन। यो देश झन् झन् तल गइरहेछ। त्यही भनेर यो माओवादी काङ्ग्रेस भनेको कोही अब नयाँ नेतृत्व आयो भने मात्रै राम्रो होला कि भन्ने विचार चाहिँ छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली माटो र नेपाली बाटो समातेर अघि बढ्न आग्रह गर्नुभएको छ। रूपन्देहीको भैरवामा आज आयोजित नागरिक अभिनन्दन कार्यक्रममा उहाँले द्वन्द्व, विग्रह र विवादबाट उठेर नेपालको माटो र नेपाली बाटो समातेर हिँड्नुपर्ने बताउनुभयो। शाहले आफू कहीँ नगएको भन्दै नेपालीकै साथमा रहेको कूटनीतिक प्रतिक्रिया समेत दिनुभएको छ। एक रिपोर्ट।
देशको हिजो आजको अवस्थालाई नजिकबाट नियालिरहेको छु, यो भनाइ हो पूर्व राजा ज्ञानेन्द्र शाहको। रूपन्देहीको भैरवामा आयोजित अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले आफू जता जाँदा पनि आफूलाई आउन र देश बचाउन आग्रह गरेको भन्दै अहिलेको अवस्थालाई नजिकैबाट नियालेको बताएका हुन्। आफू कतै नगएको र नेपालीहरूकै साथमा रहेको बताएका उनले देश जर्जर भएको र बेरोजगारी, शैक्षिक कमजोरीका कारण युवाहरू विदेश जानु परेको भन्दै दुःख समेत व्यक्त गरे। देशको माया नभएर होइन, अवस्था बिग्रिएर असन्तोष, आक्रोश तथा विवश भएर युवा जमात बाहिरी रहेकाले यसको अन्त्य हुनुपर्ने उनको भनाइ थियो। देशमै उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्ने भन्दै उनले अब सबै एकै ठाउँ उभिनका लागि आग्रह समेत गरे।
देशमै उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्नु परेको छ। देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नै पर्दछ।
साथै उनले अहिले चलिरहेको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नै पर्नेमा जोड दिँदै आफू मात्र सही, आफू मात्र ठिक भन्न छाड्नु पर्ने बताए। सदाचारी राजनीतिको युग बितिसकेको भन्दै पूर्व राजा शाहले नेपालभित्र हुने र गरिने राजनीतिक तथा शासकीय परिवर्तनमा कुनै न कुनै प्रकारले दायाँ बायाँ, भित्र तथा बाह्य शक्तिको टेको चाहिन्छ भन्ने भाष्यलाई अन्त्य गर्नुपर्ने बताए।
हामी मात्र ठिक, अरू बेठिक, हाम्रो बाटो मात्रै सुबाटो, अरूको कुबाटो भन्ने द्वन्द्व, विग्रह, विवादबाट उठेर हामी नेपालको माटो र नेपाली बाटो समातेर हिँडौँ।
यता नेकपा एमालेकी पूर्व सांसद समेत रहेकी गंगा चौधरी राज संस्था पुनर्स्थापनाको पक्षमा खुलेकी छन्। भैरवामा आयोजित पूर्व राजाको नागरिक अभिनन्दन कार्यक्रममा सहभागिता जनाउँदै आफ्नो अभिव्यक्ति पनि दिएकी थिइन्। शिवसेनाको महिला संयोजक नियुक्ति भएकी चौधरीले दलीय अवस्था फेल भएको र राजाको विकल्प नरहेको भन्दै राजाले अब नेतृत्व लिन डराउन नपर्ने र त्यसका लागि जनता सडकमा आइसकेको उद्घोष गरे। मुलुकमा दलहरूले केही गर्न नसकेकोले अब देशको नेतृत्व राजालाई गर्न उनको आग्रह थियो।
म हिजोको दिनमा मैले केही बोले थिएँ होला, राजशास्त्रको विषयमा बुझी नबुझिकन जानी अन्जानमा मैले ढुङ्गा फाले होला, तर आज मैले सही बाटोमा आएको छु। राष्ट्र रहे हामी रहौँला, राष्ट्र नरहे हामी कहाँ रहौँला। त्यसैले म भन्न चाहन्छु, हाम्रो रगतमा राष्ट्रियता बगोस्, हाम्रो मुटुभित्र देशको माटो ढकियोस्, अनि मात्र राष्ट्र बन्छ।
पूर्व राजा शाहले मंगलबार नवलपरासीको सुनवल 7 बर्दघाट स्थित कालिका मन्दिरको उद्घाटन गरेका थिए भने गत साता कपिल वस्तुको शिवराज नगरपालिका 3 चौराहामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका थिए। पूर्व राजा गत पुस 8 गते भैरवा गएका हुन्। एक महिना उपत्यका बाहिर रहने पूर्व राजा वीरगञ्ज समेत जाने कार्यक्रम रहेको बताइएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नारायण हिटीलाई वृहत संग्रहालयका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकमा अध्यक्ष नेपालले नारायण हिटीमा नेपालको सभ्यता सुरु भएदेखि राजतन्त्रको अन्त्यसम्मका विषयवस्तु राख्नुपर्ने बताउनुभयो। उहाँले संग्रहालयमा गोपाल, त्यसैगरी महिषपाल, सेन, किराँत मल्ल र शाह वंशबारेका अध्ययन सामग्री राख्नुपर्ने तर्क गर्नुभयो।
त्यो रामापिथेकसबाट सुरु गरेर अनि त्यसपछि त्यहाँ चाहिँ नै जति पनि नेपालमा शासन गर्ने शासकहरू छन्, चाहे गोपाल वंशी हुन्, तिनीहरूले गरेका 800-900 वर्षका शासन सत्ताकामा रहेका विभिन्न राजाहरू, या महिषपाल वंशको कुरा होस्, सेन वंशको कुरा होस्, मल्ल वंशको कुरा होस्, या जति सके या राणा होस्, शाह हुन्, ती सबै गरेर 2062-63मा गएर जब राजतन्त्रको अन्त्य भइसक्यो, त्यो बेलासम्मको एउटा इतिहासको झलक देखिने गरी अलग अलग त्यसको निम्ति चाहिँ हामीले बनायौँ भने त्यसमा कमसेकम पुरा दिनभरि 2 दिन 3 दिन अध्ययन गर्नेदेखि लिएर संसारमा नेपालको इतिहासको बारेमा जानकारी प्राप्त गर्न चाहनेहरूले पनि यहाँ आएर बसेर एकै ठाउँमा उनीहरूले हेरेर ठुल्ठुला थेसिसहरू लेख्न सक्ने, तयार गर्न सक्ने भन्ने कामहरू पनि हुन सक्दथ्यो भन्ने कुराको सन्दर्भमा त्यो एउटा।
अध्यक्ष नेपालले गणतन्त्र स्तम्भ नारायण हिटीमा राख्नुको औचित्य नभएको तर्क गर्नुभयो। गणतन्त्र सम्बन्धी एउटा छुट्टै संग्रहालय बनाउनु पर्ने उहाँको भनाइ छ। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले युद्धग्रस्त देश रुस र युक्रेनका लागि दिँदै आएको श्रम स्वीकृतिमा रोक लगाएको छ। रुस युक्रेन बीच द्वन्द्व भइरहेकाले तत्कालका लागि श्रम स्वीकृति दिन बन्द गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागले आज सूचना जारी गर्दै यी दुई देशमा वैदेशिक रोजगारीका लागि दिँदै आएको संस्थागत वा व्यक्तिगत श्रम स्वीकृति अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको जनाएको हो। पछिल्लो समय रुस युक्रेन बीचको द्वन्द्वमा रुसी फौजमा भर्ना भएका नेपालीको ज्यान गएको खबर आइरहेका छन्। रुसी फौजमा भर्ना भएका 10 जना नेपालीको ज्यान गएको पुष्टि भइसकेको छ। 100 जना सम्पर्कविहीन रहेको परराष्ट्र मन्त्री एनपी साउदले नै बताइसक्नु भएको छ। नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले विद्यालय शिक्षा विधेयकले स्थानीय सरकारमा रहेको विधायकी अधिकारमाथि हस्तक्षेप गरेको आरोप लगाएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथि संयुक्त रूपमा सुझाव तथा संशोधनमा धारणा राख्दै स्थानीय तहले खोजेको संघीय शिक्षा ऐन भए पनि उनीहरूले स्थानीय सरकारको एकल अधिकारमा रहेको विद्यालय शिक्षा विधेयक आएको भन्दै असन्तुष्टि जनाएका हुन्। बैठकमा नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले विधेयक संघीयता र तहगत सरकारका एकल अधिकारलाई व्यवस्था गरी ल्याएको बताउनुभयो। उहाँले विद्यालय शिक्षा सम्बन्धी कानून शिक्षक केन्द्रित भएर बनाउने कि विद्यार्थी भन्ने विषय प्रमुख धारणा राख्नुभयो।
विधेयकले संविधान त स्थानीय सरकारमा रहेको विधायकी अधिकारलाई हस्तक्षेप गरेको छ। माथि उल्लेखित तहगत सरकारका भूमिकालाई यस कानुनमा व्यवस्थित गर्न प्रस्तावित व्यवस्थामा व्यापक परिमार्जन आवश्यक छ। संविधानमा भएको व्यवस्थाको कार्यान्वयन गर्नु तीन तहकै सरकारको दायित्व हो। विद्यालय शिक्षा सम्बन्धी कानुन शिक्षक केन्द्रित भएर बनाउने कि विद्यार्थी केन्द्रित भएर बनाउने भन्ने नै अहिलेको मूल चुनौती हो।
बैठकमा महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डेले संविधान कार्यान्वयन गर्न स्थानीय सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले शिक्षा विधेयकको सम्बन्धमा आइपरेका समस्या संविधान अनुरूप नै समाधान हुने बताउनुभयो।
सह अस्तित्व, समन्वय र सहकारिता हो।
त्यो विषयबाट हामी भाग्न सक्दैनौँ। यसको मर्मलाई बुझेर हामीले दिनानुदिन नागरिकले खोजेको संघीयता छिटो कार्यान्वयन किन भएन भन्ने प्रश्न पहिलो हामीसँग आउँछ, दोस्रो प्रदेशमा जान्छ, त्यसपछि सङ्घ सरकारमा आउँछ। यसको व्यवस्थापनको लागि एउटा मात्र मार्गचित्र भनेको संविधान हो।
पाण्डेले विद्यालय शिक्षा विधेयक संविधानको दायरालाई ननागिकन नै तयार गर्नुपर्ने र संविधान कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। साबिक उच्च माध्यमिक तहमा अध्यापन गर्ने शिक्षक तथा विद्यालय कर्मचारीले संसदीय समितिको बैठकमा पुगेर जागिर जोगाइदिन आग्रह गरेका छन्। आफूहरूले जागिर सुरु गर्दा आवश्यक नपरेको लाइसेन्स अहिले अनिवार्य गर्न थालेको भन्दै उनीहरूले मारमा परेको गुनासो गरेका छन्। एक रिपोर्ट।
बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा साबिक उच्च माध्यमिक तहमा अध्यापन गराउने शिक्षकले आफूहरूको जागिर जोगाइदिन आग्रह गरेका छन्। उनीहरूले साबिक उच्च माध्यमिक तहमा अध्यापन गर्न आफूहरूलाई तत्कालीन समयमा लाइसेन्स बिना नियुक्त गरे पनि अहिले खोजिएको भन्दै गुनासो प्रकट गरेका हुन्। माध्यमिक विद्यालय शिक्षक युनियनका अध्यक्ष टीका प्रसाद नेउपानेले अहिले स्थानीय तहले लाइसेन्स नल्याएर बर्खास्त गर्ने चेतावनी दिन थालेको भन्दै आफूहरूले समस्यामा परेको गुनासो गरे।
र आज यहाँ शिक्षक हाम्रो पालिका महासङ्घका साथीहरू हुनुहुन्छ, तपाईँको पालिका महासङ्घको चिठी मसँग छ, यहाँ यहाँ छ। यो चाहिँ सुर्खेतको यो भैरव माध्यमिक विद्यालयलाई चाहिँ पालिका हरिराम यादव र यो हाम्रो अनन्तराज पन्तलाई 28 गतेभित्र, 19 यो 9/13 को चिठी हो यो, 29 गतेभित्र तपाईँले आधिकारिक ठाउँबाट एउटा लाइसेन्स सम्बन्धी कुरा ल्याउनुहोस्, नत्र तपाईँको जाहिर विज्ञापन गर्छु भनेर म यो उपलब्ध गराउन सक्छु।
बैठकमा माध्यमिक विद्यालय शिक्षक युनियनकी सह अध्यक्ष कल्पना पनेरूले स्थानीय तहले सामुदायिक विद्यालयलाई व्यवस्थित गर्न आग्रह गरिन्। आफ्ना व्यक्ति हेरेर शिक्षक नियुक्त गर्ने परिपाटीको कारण शिक्षा क्षेत्र तहसनहस भएको भन्दै यस्तो अवस्थाको अन्त्य हुनुपर्ने उनको भनाइ छ।
नगरपालिका महासङ्घका साथीहरू, सम्मानजनक रूपमा मेरो अनुरोध, यहाँहरूले नजिकबाट स्थानीय तहहरूले स्थानीय तहमा भएका सामुदायिक स्कुललाई हेरिदिनुहोस् भन्ने चाहिँ संविधानको मर्म हो कि भन्ने मलाई लाग्छ।
बैठकमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिका अध्यक्ष गंगाराम तिवारीले विद्यालय कर्मचारीलाई दरबन्दीमा समायोजन गर्नुपर्ने धारणा राखे। उनले विद्यालय कर्मचारीलाई आन्तरिक रूपमा स्थायी प्रक्रियामा लगेर शिक्षक सरहको सेवा सुविधा प्रदान गर्न माग गरे।
विगत 28 सालमा पहिलो शिक्षा ऐन जारी भइसकेपछि त्यसपछि विद्यालय कर्मचारी र शिक्षकको हकमा शिक्षकले भन्दा विद्यालय कर्मचारीले बढी पारिश्रमिक र सेवा सुविधा पाएको इतिहास साक्षी छ। अहिले वर्तमान परिवेशमा विद्यालय कर्मचारीको हकमा सामुदायिक विद्यालयको कर्मचारीहरूले सहयोगी कर्मचारीले 8,000 र लेखा हेर्ने कर्मचारी साथीहरूले 13,500 पाउनुहुन्छ। कसको घर चल्छ त्यसमा? कसैको घर चलाउन सक्नुहुन्छ? छैन, उत्तर छैन त्यसको।
विद्यालय कर्मचारी संगठनका प्रतिनिधिले आफूहरू स्थानीय तहको मातहतमा जान पनि तयार रहेको बताएका छन्। संघ सरकारले दरबन्दी स्वीकृति गरे स्थानीय तहमा जान पनि सकिने उनीहरूको भनाइ थियो। सेभेन स्टार फुर्केका लागि सुस्मिता कार्की, काठमाडौँ।
काठमाडौँको भ्रुकुटी मण्डप परिसरमा रहेको ढुङ्गे धाराले एक्लोपना महसुस गरिरहेको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तामझामका साथ उद्घाटन गरेको यो ढुङ्गे धाराले तिर्खा मेटाउन नपाउँदा एक्लो महसुस गरेको हो। पानी नआउने समस्या त छँदैछ, संरक्षणको अभावमा यो कुरूप बन्दै गएको छ। एक रिपोर्ट।
यही ढुङ्गे धाराबाट भएको थियो राष्ट्रिय गौरव अन्तर्गतको बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा वितरणको औपचारिक सुरुवात। तर अहिले धारा एक्लो बनेको छ। पानी झर्दैन, तिर्खा मेटाउनेहरू आउने कुरै भएन। करिब 3 वर्ष अघि 2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले यस धाराको औपचारिक शुभारम्भ गरेकी थिइन्। मेलम्चीको दैनिक 17 करोड लिटर पानी वितरण हुने भएपछि काठमाडौँवासीमा खुसी त छाएको थियो नै। यो सँगै भृकुटी मण्डप क्षेत्रमा हिन्डुल गर्ने यात्रु समेत यसबाट लाभान्वित हुने आशमा बसेका थिए। राष्ट्रपति भण्डारी सहित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत मन्त्री तथा सरकारका उच्च पदस्थ व्यक्तिको उपस्थितिमा तामझामका साथ उद्घाटन भएको उक्त धारामा 24 घण्टा पानी आउने र सबैले उपयोग गर्न पाउने बताइएको थियो। तर उद्घाटन भएको 5 महिना नबित्दै धारामा पानी आउन छाडेको छ।
अहिले धारामा लगाएको रङ खुइलिसकेको छ भने लेउ उम्रिन थालेको छ। पात पतिङ्गरले धारा कुरूप बन्दै गएपछि धारा प्रयोगविहीन बनेको छ। पानी भरेर तिर्खा मेटाउने धोकोमा रहेका स्थानीय भने पानी नआउने धारा बनाएर सोझा जनताको आँखामा छारो हाल्ने काम गरेको बताउँछन्।
पानी नआउँदाखेरि सबै पब्लिकहरू यहाँ त राष्ट्रपतिले उद्घाटन गरेको धारो किन पानी आउँदैन? के राष्ट्रपतिले उद्घाटन गर्दैमा त्यो सो मात्रै देखाएको हो कि पानी आउनको लागि हो भन्ने कुराको इच्छा सबै पब्लिकको लागि भइरहेको छ।
त्यो हामीले उपभोग गर्नु पाएको छैन अहिलेसम्म। अब के अरे अहिले पहिलाको कुरा चाहिँ तपाईँले भने सही हो, त्यो हामीले उपभोग गर्नै पाएको छैन। एक दुई महिना पछाडि बन्दै भएको हो। अहिले पछि आएर अहिले हालसाल चाहिँ उहीँ नै मेलम्चीमै बिग्रिया कारणले अहिले नभएको हो, अहिले चाहिँ भन्ने कुरा छैन। त्योभन्दा पहिलाको कुरा चाहिँ तपाईँले भने जे हो त्यही सही हो, हामीले उपभोग गर्नै पाएको छैन।
यति महँगो भाडामा चाहिँ पानी पनि किन बन्द गरियो, टोयलेट बाथरुम यहाँ नजिक किन दिएन भने यो चाहिँ सरकारलाई पनि थाहा हुनुपर्ने हो। यति नजिक कलेज भएको हुनाले सुविधा दिनुपर्ने हो। अब हामी चाहिँ यसमा चाहिँ दुखी छौँ।
समाज कल्याण परिषद भिरकुटी मण्डप सञ्चालन कार्यालयको जमिनमा मेलम्ची खानेपानी उपआयोजना 2 आयोजना निर्देशनालयले सबै सर्वसाधारणको पहुँच पुग्ने ठाउँ भिरकुटी मण्डपमा ढुङ्गेधारा बनाएको थियो। रातारात काम सक्ने दबाव भएपछि निर्माण कम्पनीले सिमेन्ट सुकाउन हेयर ड्रायर मेसिन समेत प्रयोग गरी उद्घाटन गर्नका लागि पानीको निकास कहाँबाट दिने भनेर डिजाइन नगरी हतार हतारमा एक साता पनि नलगाई धारा बनाएको थियो, जसले गर्दा धारामा पानी आएको बेला आउने सबै पानी कार्यालयभित्र छिर्ने गरेकाले बाध्य भएर समाज कल्याण परिषदले पानी बन्द गर्यो। तर पछि मेलम्चीको पानी आउन छाडेदेखि नै पानी झर्न छाडेको समाज कल्याण परिषदका सहायक निर्देशक रमेश आर्यल बताउँछन्।
अब यहाँ पानी पनि अब कतिलाई अभाव भइरहेछ होइन। अब जथाभावी यहाँ पानी खोलेर दिएर खोला खोले खोले गर्नु पनि भएन, त्यसलाई पनि बचाउनु पऱ्यो। अब जसले त्यो व्यवस्था गरेको हो त्यही निकालेर हामीले पत्र लेखेका छौँ। उहाँहरूले गर्ने वचन पत्र पठाउँछौँ भन्नुभएको छ। हाम्रो कर्मचारी गइरहेको छन् त्यहाँ, त्यो कामको लागि गइरहेको छ। अब चाँडै नै खोलिन्छ होला।
व्यापारिक प्रयोजनले भरिभराउ भिरकुटी मण्डपमा देखिएको विकासको यो कुरूप दृश्यले देशकै विकास मोडलको खिल्ली उडाएको छ। उद्घाटन गराउन 4 दिनको हतारोमा लाखौं खर्च गरी बनाइएका राष्ट्रिय विकास आयोजनाले राज्य कोषको कतिसम्म दुरुपयोग हुन्छ भन्ने यो त उदाहरण मात्र हो। सेभेन स्टार फोरकेका लागि क्यामेरामा सुनिल अधिकारीको साथमा सुस्मिता कार्कीको रिपोर्ट।
रौतहट प्रहरीले नक्कली नेपाली नोटसहित पक्राउ गरेको एक युवकलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले आज पत्रकार सम्मेलन गरी 18,43,000 नक्कली नोटसहित गुजारा नगरपालिका 5 हरिहरपुर बस्ने 25 वर्षीय सन्दीप यादवलाई सार्वजनिक गरेको हो। जिल्लाको देवाही गोनाहीमा चेक पोइन्टमा जाँच गर्ने क्रममा यादवको साथबाट जाली नोट जस्तो देखिने नेपाली रुपैयाँ 1000 दरका 1843 थान फेला परेको थियो। जाली नोट सहित यादवलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय ल्याइएको प्रहरी नायब परीक्षक एलिजा गिरीले जानकारी दिनुभयो।
विभिन्न ब्याङ्कको एटिएम, भिजा कार्ड थान 5, चेक थान 3 रु 16,65,000 उल्लेख भएको। ओप्पो कम्पनीको मोबाइल थान 1। घटनाको विवरण यस प्रकार छ। मिति 2080 4 महिना 21 गते जिल्ला रौतहट गरुडा नगरपालिका वडा नम्बर 5 स्थित शिवनगर मेलाबाट भारत।
पक्राउ परेका यादवको साथबाट विभिन्न बैंकको 5 एटिएम, भिजा कार्ड, ओप्पो कम्पनीको मोबाइल समेत बरामद गरिएको छ। यादवमाथि अनुसन्धान तथा कारबाही अगाडि बढाइएको र यसमा संलग्न अन्य व्यक्तिको समेत खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। सरकारले आन्तरिक उत्पादन र बजार माग अनुसार खाद्यान्न मौजदातमा मुलुक सहज अवस्थामा नरहेको बताएको छ।
सरकारले गत वर्षको तुलनामा धान उत्पादन 50% कमी हुने देखिएको भन्दै खाद्यान्न मौजदातमा सहज अवस्थामा नहुने आकलन गरेको हो। खाद्यान्नको आन्तरिक उत्पादन र आयातका आधारमा 10% मौजदात हुनुपर्नेमा 1% मात्रै पनि मौजदात नरहेको सरकारको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दवाडीले गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन करिब 50% कमी आउने सूचना कृषि मन्त्रालयबाट आएको बताउनुभयो। उहाँले सरकारसँग 10%को हाराहारीमा मौजदात राख्न नसके बजारको आपूर्ति र मूल्यवृद्धि नियन्त्रण गर्न सक्ने अवस्था नहुने दावी गर्नुभयो।
न्यूनतम समर्थन मूल्यभन्दा धेरै माथिको मूल्यमा धान बिक्री गर्न पाएको हामीलाई सूचना प्राप्त भएको छ। त्यो हिसाबले गर्दा न्यूनतम समर्थन मूल्य तोकिनु किसानले उत्पादन गरेको उपजको मूल्यलाई संरक्षण गर्ने हिसाबमा चाहिँ सफल भएको हामीले ठानेका छौँ। तर उत्पादनको दृष्टिबाट हेर्दाखेरि चाहिँ कृषि मन्त्रालयबाट र हाम्रो विभिन्न संयन्त्रबाट प्राप्त सूचना अनुसार धानको यसपालिको उत्पादन चाहिँ करिब 50% सम्म घट्न सक्ने भन्ने कुरा आएको छ। पूर्वी तराईको हार्भेस्टिङको पूर्ण डाटा आइसकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो अवस्था चाहिँ अलिकति यहाँहरूलाई बताउनु पर्ने हुन्छ। हामी धेरै कम्फर्टेबल अवस्थामा चाहिँ हाम्रो आन्तरिक उत्पादन चाहिँ छैन।
खाद्य संस्थान तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले व्यापार कम्पनीले 46,000 क्विन्टल धान खरिदको तयारी गरेको बताउनुभयो। उहाँले लक्ष्य अनुसार कम्पनीले धान खरिद गर्न नसक्ने अवस्था देखिएकाले 2,91,000 क्विन्टल चामल खरिदका लागि टेन्डर आह्वान गरिसकेको जानकारी दिनुभयो। सांसदहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मधेस प्रदेशलाई हेपेको आरोप लगाएका छन्। राज्य सत्ताले मधेसलाई हेर्ने दृष्टिकोणमा जस्तै खाद्य कम्पनीले समेत त्यही अनुसार हेपेर मधेसमा कुनै पनि कार्यक्रम नराखेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। भने कम्पनीलाई खाद्यान्नको अभाव हुन नदिन स्थानीय तहसँग मिलेर अगाडि नै धान गहुँ खरिद गर्न सुझाव दिए। एक रिपोर्ट। सांसदहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मधेस प्रदेशलाई हेपेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले खाद्य व्यवस्था कम्पनीले चाडपर्व लगायत अन्य समयमा समेत मधेस केन्द्रित कार्यक्रम र सहुलियत पसल समेत नराखेर हेपेको आरोप लगाए। सांसदहरूले राज्य सत्ताले मधेसलाई हेर्ने दृष्टिकोणमा जस्तै खाद्य कम्पनीले समेत त्यही अनुसार हेपेर मधेसमा कुनै पनि कार्यक्रम नराखेको भन्दै आपत्ति जनाए। उनीहरूले सबैभन्दा गरिबी र विपन्नता रहेको मधेसका लागि सहुलियत पसल समेत नराख्नु दुखद भएको टिप्पणी गरे। खाद्यको भण्डारण मधेस प्रदेश हुने तर मधेस केन्द्रित खाद्यले कुनै पनि शब्द समेत नराख्नु ठिक नभएको भन्दै सांसदहरूले मधेस केन्द्रित कार्यक्रम बनाउन आग्रह गरे। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले राज्य सत्ताले हेपेको जस्तै खाद्य कम्पनीले पनि मधेस प्रदेशलाई हेपेको आरोप लगाए।
तर मैले हेरेँ धेरै पटक यो पढेँ मैले, कहीँ देखिनँ मधेसको नाम। यो के हो? त्यस कारणले गर्दाखेरि अब आइन्दा आउँदाखेरि मधेसको विषयमा केही कार्यक्रम लिएर आउनु होला सिओ साहब, नत्र चाहिँ नि ठिक हुँदैन। एकदम क्लियर कुरा मेरो, भन्नुहोस् त, मधेसमा गरिबी, मधेसमा चाहिने सारा त्यत्रो उत्पादन हुने ठाउँ छ 8 जिल्लामा, तपाईँहरू कहीँ कतै बरु बिर्तामोड देखेँ होइन, सबैको देख्छु, यसो हेर्छु म त। किन भन्दाखेरि फेरि यो होइन कि म मधेसको मान्ने मात्रै भनेर भनेको होइन, यो गम्भीर कुरा छ कि जसरी राज्य सत्ताले हेरिरहेको छ तपाईँहरू पनि हेर्नुहुन्छ।
प्रतिनिधि सभाकी सांसद तथा समिति सदस्य रेखा यादवले पनि खाद्य कम्पनीले मधेस र अन्य ठाउँका जनतालाई हेर्ने दृष्टिकोण परिवर्तन हुन आवश्यक रहेको बताइन्। कम्पनीको समेत मधेसलाई हेर्ने दृष्टिकोण फरक किन भइरहेको छ भन्दै उनले प्रश्न गरिन्।
यहाँ हेर्ने दृष्टिकोण आखिर मधेसलाई किन त्यो धोती लाउने कुर्ता लाउनेले उब्जाएको खाने, मिठो हुने, हेल्दी बन्ने, परिवार पाल्ने, तर त्यहाँको लागि छुट्याएको के छ त यसमा? अचम्म लाग्यो मलाई। यहाँहरूले आफ्नो अभावहरूको बारेमा पनि यहाँ उल्लेख गर्नुभएछ, 12वटा बुन्दा टिटेर ल्याउनु भएको छ। एकदम हामी त्यसमा समर्थनै गर्छौँ र यसको लागि पहल गर्छौँ। सदनमा हामी आफै पनि कुरा उठाउँछौँ, सरकार समक्ष पनि म आफै पनि कुरा उठाउँछु।
र यहाँ मान्यज्यूहरू हुनुहुन्छ, किनभने यो यहाँहरूले जुन 12 बुँदा ल्याउनु भएको छ त्यो हाम्रो उपभोक्ताहरूलाई सजिलो होस्, पाउन सबैले यो सुविधा भनेरै ल्याउनु भएको हो। त्यसमा हामी अग्रसर रहन्छौँ र गर्छौँ पनि। तर तपाईँहरूले लाउने चस्मा कहिले परिवर्तन हुन्छ?
यस्तै सांसद सीता मिजारले खाद्य कम्पनीले देशभरमा गरेको काम सन्तोषजनक नभएको बताइन्। खाद्य कम्पनीले जनतालाई खाद्य सम्बन्धी काम पारदर्शी र देखिने गरी गर्न आवश्यक रहेको बताइन्।
त्यहाँ हाकिम साहबहरूलाई कर्मचारी कति पनि थाहा छैन। कतिवटा सामान राखेर हामीले त्यो सुपथ मूल्य पसल सञ्चालन गर्ने भन्ने पनि छैन र के पनि छैन। र तपाईँले यहाँ छुटाउनु भएको मैले एकदमै हामीले त्यहाँ हेरेर दर्दनाक अवस्था देखेर आउँदाखेरि तपाईँले भवनहरू पनि त तपाईँले भाडामा लाउनु भएको छ नि, खै त यहाँ तपाईँले आम्दानी आफ्नो पनि त आम्दानी स्रोत त छ नि त। उहाँले त हामी भाडा उठाउँछु भन्नुभएको थियो होइन, उहाँले त हामीलाई जवाफै त्यही भाडा उठाउँछु भन्नुभएको थियो नि त। हामीले भाडा उठ्ने कति रहेछ अनुमान पनि हामीले मोटामोटी गरेर आयौँ। त्यो भएको कारण त्यहाँको कागजपत्र सबै तपाईँहरूको कुन कुन के के छ त, तपाईँको जग्गा जमिन कति छ, कति भाडामा लाउनु भएको छ, कति बस्नुहुन्छ, त्यो सबै डिटेल चाहिँ हामीलाई चाहिन्छ।
यता सांसद डोलप्रसाद अर्यालले पछिल्लो समय दुर्गम क्षेत्रमा खाद्य अभाव हुने तर गोदाममा चामल कुहिएर बसेको भन्ने कुरा आएकाले सो विषयमा बढी ध्यान दिन आवश्यक रहेको बताए। चामल नहुनु एउटा कुरा भए पनि भएर पनि उपभोक्ताहरूमाझ नपुग्नु दुर्भाग्य भएको उनले टिप्पणी गरे।
यहाँले ब्रिफिङ गर्दै गर्दाखेरि सबै ठाउँमा पुर्याएका छौँ जस्तो कुराहरू आयो, तर पछिल्लो समय दुर्गम क्षेत्रमा चामलहरू कुहिरहेको, तपाईँको गोदाममा चामलहरू कुहिरहेको तर उपभोक्ताले नपाएको, यो चाहिँ घटनाहरू पटक पटक सुनिराखेको कुरा छ। यसमा चाहिँ ध्यान दिनु पर्ला। त्यस कारणले छैन नहुनु कुरा एउटा भयो, भएर कुहाएर फाल्ने तर तपाईँको हामीले उपभोक्ता कहाँ नपुग्ने, यो चाहिँ दुर्भाग्य हो।
समिति बैठकमा सांसदहरूले खाद्य कम्पनीले दुर्गम क्षेत्रमा पछिल्लो समय खाद्य लगायतको क्षेत्रमा गरेको कामको भने प्रशंसा गरेका छन्। खाद्य व्यापार कम्पनीले जन्म र मृत्युको समयमा निशुल्क खाद्य वितरण गर्ने कार्य राम्रो भएको भन्दै त्यसबाट भएको उपलब्धिको विषयमा अनुगमन गरी थप नयाँ कार्यक्रम ल्याउन पनि सुझाव दिए। सांसदहरूले सरकारबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई दिनुपर्ने 1 अर्ब 48 करोड 77 लाख 90 हजार रुपैयाँ दिनुपर्नेमा पनि जोड दिए। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको राज्य प्रशासन परिषदले 76औं स्वतन्त्रता दिवसको अवसरमा 9000 भन्दा बढी कैदीको जेल सजाय माफ गरेको छ। म्यानमारका 9652 र अन्य मुलुकका 114 जना कैदीलाई मानवीय तथा शान्तिको अधिकार प्रत्याभूत गर्न बनेको कानूनको प्रस्ताव बमोजिम सजाय मिनाहा गरिएको आदेशमा उल्लेख गरिएको छ। गत वर्ष देशको स्वतन्त्रता दिवसको 75औं वर्षगाँठमा 7012 कैदीलाई आममाफी दिएको थियो। म्यानमारको निर्वाचित सरकारलाई अपदस्थ गरी सन् 2021 को फेब्रुअरीमा सैनिक शासन सुरु भएको थियो। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले बिहिबार वर्ष 2024 का लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै क्यालेन्डर सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रियतर्फ नेपालले आफै आयोजना गर्ने विदेश भ्रमण गर्ने प्रतियोगिता र सिरिजहरू गरेर करिब 30 देखि 35 वटा प्रतियोगिता हुने क्यानको क्यालेन्डरमा उल्लेख छ। साथै वार्षिक क्यालेन्डरलाई पूर्णता दिन सरकार, आईसीसी र निजी क्षेत्रबाट सहयोग मिल्ने विश्वास समेत क्यानले व्यक्त गरेको छ। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेटलाई व्यवस्थित गर्ने उद्देश्य अनुरूप केही प्रस्तावित कार्यक्रम समेट्दै वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा बिहिबार पत्रकार सम्मेलन गर्दै केही प्रस्तावित अन्तर्राष्ट्रिय प्रतिस्पर्धा सहित वार्षिक कार्यक्रम सार्वजनिक गरेको हो। क्यानले यसअघि आयोजना हुँदै आएको प्रतियोगितालाई व्यवस्थित गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा सहभागिताका साथै केही नयाँ योजना सहित वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानको पहिलो बोर्ड बैठक अनुरूप नै वार्षिक क्यालेन्डर तयार पारिएको हो। क्यानका उपाध्यक्ष रोशन सिंहले यसै जनवरीदेखि आगामी डिसेम्बरसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुने जानकारी दिए।
अहिले चाहिँ दुईटा, त्यसै गरी नेपाल T20को लागि जुन क्यालेन्डरमा अट्याइएको छ। त्यसै घरेलु प्रतियोगिताहरू विभिन्न कार्यक्रम 30 देखि 35 वटा हुनेछ। सर्वप्रथम यो चाहिँ 2024 को क्यालेन्डर जनवरीदेखि डिसेम्बरसम्ममा हुने कार्यक्रमलाई टुक्र्याएर बनाइएको छ।
महिला र पुरुषको सिनियर राष्ट्रिय टोली, उमेर समूह र विभिन्न घरेलु प्रतियोगिता समेट्दै नेपाल क्रिकेट संघ क्यानले आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। केही प्रस्तावित योजना सहित क्यानले राष्ट्रिय टोली बलियो बनाउन नेपाल ए युवा टोली र विभिन्न उमेर समूहका प्रतियोगितालाई प्राथमिकतामा राख्ने उल्लेख गरेको छ। क्यानका सचिव पारस खड्काले आगामी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता सकिए लगतै ए टिम बनाउने जानकारी दिए।
प्रधानमन्त्री कप सके लगतै मेन्स त्यति बेलासम्म हामीले चाहिँ एउटा ए टिम पनि हामीले एउटा इस्टाब्लिस गर्न लाग्छौँ।
यसअघि हुँदै आएका प्रतियोगिता र केही नयाँ कार्यक्रम समेट्दै क्यानले नेपाली क्रिकेटमा लगानीकर्ताको चासो समेत बढाउने आशा व्यक्त गरेको छ। साथै सचिव खड्काले घरेलु मैदानमा जति सक्दो अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सके आय पनि बढ्ने उल्लेख गरे। टेस्ट राष्ट्रलाई देशमा ल्याउन 1-1.5 वर्ष अगाडि नै तयारी गर्नुपर्ने भएकाले उच्चस्तरको टोलीसँग घरेलु मैदानमा खेल्न समय लाग्ने उनको भनाइ थियो।
हामीले टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई बोलाउनको लागि चाहिँ लगभग 1-1.5 महिना अगाडिदेखि नै, सरी 1-1.5 वर्ष अगाडिदेखि नै प्रिपेयर गर्नुपर्ने भएको भएर चाहिँ एटलिस्ट अहिले सुरुवातको लागि ए टिम्सहरू ल्याउने हामी प्रयासमा छौँ।
साथै उनले उमेर समूहमा ट्यालेन्ट हन्ट गर्ने योजना समेत आफ्नो कार्यक्रममा उल्लेख गरे। क्यानका क्रिकेट म्यानेजर विनोद दासले राष्ट्रिय टोलीमा पर्न सक्ने र केही युवा खेलाडी सम्मिलित ए टोली बनाउने योजना रहेको खड्काको भनाइ थियो। क्यालेन्डर अनुसार नेपालले आगामी महिना नै क्यानाडासँग एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्नेछ। 3 खेलको श्रृङ्खला माघ 26 गतेदेखि फागुन 2 गतेसम्म नेपालमै हुनेछ। फेब्रुअरी 27 देखि 5 मार्चसम्म नेपालले नामिबिया र नेदरल्यान्ड सम्मिलित त्रिदेशीय टी20 श्रृङ्खला पनि आयोजना गर्नेछ। मार्च 6 देखि 12 सम्म भने नेपालले 4 देश सम्मिलित टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि खेल्ने योजना बनाएको छ। मार्च 19 देखि 30 सम्म घरेलु मैदानमा नेपाल ए र आयरल्यान्ड ए बीच 5 एक दिवसीय र 3 टी20 खेलको श्रृङ्खला हुनेछ। सेप्टेम्बरमा घरेलु टोली क्यानाडा, ओमन र नेपाल बीच त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला हुनेछ। अक्टोबरमा नेपालले घरेलु टोली अमेरिका र स्कटल्यान्डसँग त्रिकोणात्मक टी20 श्रृङ्खला खेल्नेछ। क्यानले वार्षिक क्यालेन्डरलाई पूर्णता दिन सरकार, आईसीसी र निजी क्षेत्रबाट सहयोग मिल्ने विश्वास व्यक्त गरेको छ। सेभेन स्टार 4K का लागि खेल ब्युरो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल र भारतबीच विभिन्न 4 सम्झौता, बिजुली निर्यात सहमति पत्रमा हस्ताक्षर, भूकम्प पीडितलाई 10 अर्ब सहयोगको घोषणा। राष्ट्रिय सभा निर्वाचन नजिकै गर्दा ठूला दललाई भागबण्डाको चटारो, सत्ता घटकदेखि प्रतिपक्षसम्मलाई मिलाउनै सकस। देशको अवस्था नजिकबाट नियालिरहेको पूर्व राजा शाहको प्रतिक्रिया, आफू कहीँकतै नगई नेपालीकै साथमा रहेको भनाई। युद्धग्रस्त रुस र युक्रेनमा सरकारले लगायो श्रम स्वीकृतिमा रोक, अर्को व्यवस्था नभएसम्मका लागि स्थगित। र उत्पादन र माग अनुसार खाद्यान्नमा मुलुक सहज अवस्थामा नरहेको सरकारको भनाई, धान उत्पादन 50% कम हुने संकेत। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।